दाँयाहाङ दाइसँग त झन् काम गर्न पाउनु भनेको एकदमै लक्की ठान्छु आफूलाई। म धेरै कुरा सिक्नेछु यसपालि। मलाई वर्षासँग काम गर्दा।
दिपेन्द्र र म पहिलो दुई नम्बरी काम गरिसकेँ। पलसँग मेरो पहिलो अनुभव हुनेछ यो।
नै त्यस्तो चिजहरू हेर्न मन लागिरहेको हुँदैन होला। सबैजनासँग काम गर्ने मौका पाइसकेको छु।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
सम्पूर्ण सञ्चारकर्मी साथीहरूमा नमस्कार। आज हामी दुई नम्बरीको पहिलो दिनमा यहाँ उपस्थित भएका छौँ र सबैप्रति आभारी छौँ। दुई नम्बरी अब यो टिममा को दिपेन्द्र र म पहिलो दुई नम्बरी, ऊ एक अथवा म दुई भए पनि हामी पहिलो दुई नम्बरी होला। सिनेमाको खोजी गर्दाखेरि अथवा सिनेमामाथि हाम्रो इन्ट्रेस्ट जाग्दाखेरि भेटिएको आजभन्दा 16, 17, 18 कति वर्ष अगाडि त्यो एक दोस्तीको नम्बरी हो, हामी एक नम्बरी, दुई नम्बरी। त्यस पछाडि यहाँ कलाकारको सिरियली हेर्दाखेरि बुद्धि तामाङसँग जोडिए। त्यस पछाडि अर्को मेरो नम्बरी सँगै काम गरेको हिसाबले वर्षासँग जोडिएको छु, अर्को नम्बरी होइन। र पलसँग विशेष गरेर यो साँच्चीकै दुई नम्बरी सिनेमामा जोडिएको छु। एकदमै खुसी लागेको छ दिपेन्द्र, यसको लागि धेरै धेरै धन्यवाद। अब सिनेमा के हो भनेर त दिपेन्द्रले जो भनिसक्नुभयो, अब मैले अब त्यति भनिराख्नुपर्छ जस्तो लाग्दैन। दिपेन्द्रले नै भनिसक्नुभयो कि अगाडि पनि हामीले काम गरिसकेका छौँ। मैले भने वर्षा, म र दिपेन्द्रसँगै काम, बुद्धिजीसँग धेरैचोटि काम गरिसकेँ। पलसँग मेरो पहिलो अनुभव हुनेछ यो दुई नम्बरीको सेटमा। म एकदमै खुसी छु कि अहिलेको एनर्जेटिक एक्टर होइन, त्यसमाथि पनि एकदमै क्रिएटिभ मान्छे, जोसँग चाहिँ भनौँ न धेरैजना एक्टरहरूको एक किसिमको लोभ लालच हुन्छ होला उसँग स्क्रिन सेयर गर्न पाउनु भन्ने अहिलेको यङ आर्टिस्टहरूलाई। म पनि यङ नै हुँ। म पनि लालयित थिएँ, ठ्याक्कै एउटा संयोग मिलेको छ। अब हामी आजको दिनदेखि सुरुवात गरिसकेका छौँ। अब घोषणा पनि भइसकेको रहेछ, यो चाहिँ मलाई थाहा थिएन। जनै पूर्णिमामा हाम्रो काम देख्नु पाउनुहुनेछ भन्ने कुरा आयो। हामी सक्दो कोसिस गर्नेछौँ आफ्नो तर्फबाट हामीले हाम्रो क्यारेक्टरहरूलाई न्याय गर्ने र सायद दिपेन्द्र लामाले जसरी काम गरिरहनु भएको छ, उहाँको काम, उहाँको जुन शैली छ त्यससँग सम्बन्धित रहेर अथवा त्यही अनुशासनभित्र रहेर हामीले काम गर्छौँ भन्ने मैले सोचेको छु। त्यही सोचका साथ यो काममा अगाडि बढेको छु। यति भन्छु। हस्, धन्यवाद।
Thank you. नमस्ते सबैलाई। धेरै पछि भेट भयो तपाईँहरूसँग फेरि। फर्स्ट अफ अल त अब thank you so much Dipendra Lama दाईलाई, हाम्रो किरण नेपालीजीलाई, यो टिममा मलाई इन गर्नुभयो र धेरै सिक्न पाउँछु म, एकदम खुसी लागिरहेको छ यसको लागि चाहिँ। त्यस सँगसँगै अब दाँयाहाङ दाइसँग त झन् काम गर्न पाउनु भनेको एकदमै लक्की ठान्छु आफूलाई, किनभने दाइसँग म धेरै कुरा सिक्नेछु यसपालि। धेरै कुरा सिक्नु छ मलाई पनि र धेरै कुरा सिक्छु म दाइसँग यसपालि। त्यसपछि वर्षासँग त लगभग 4 वर्षपछि हामी स्क्रिन सेयर गर्दैछौँ आफ्टर 944 मुभी। खुसी लाग्यो एकदमै। बिचमा हामी हाम्रो म्युजिक भिडियोको सुटिङहरूमा पनि कुरा हुन्थ्यो कि हाम्रो साथीहरूले सोध्नुहुन्थ्यो के छ, कहिले आउँछ तपाईँको फिल्म? हामीले भन्थ्यौँ सुन्नु पऱ्यो नि त, डिरेक्टरले सुन्नु पऱ्यो नि त, कहिले ल्याउनु छ हामीलाई, सँगै स्क्रिन सेयर कहिले गराउनु छ? र दिपेन्द्र लामा दाइले सुन्नुभयो, यसको लागि thank you. खुसी लाग्छ मलाई वर्षासँग काम गर्न पाउँदा। त्यसपछि बुद्धि दाइसँग बेबी ग्रुप 2मा काम गरेको थिएँ। एकदमै रमाइलो मान्छे हुनुहुन्छ, धेरै कुरा सिकाउनु भयो उहाँले, धेरै कुरा सिकाएको थिएँ मैले पनि। त्यही अब राम्रो टिम पाएको छु मैले, राम्रो टिमसँग काम गर्ने सहकार्य गर्न पाइरहेको छु। दया दाइसँग धेरै कुरा सिक्नेछु। त्यही हो, thank you so much. र दिपेन्द्र दाइले उहाँको एउटा गाइडेन्स।
चाहिँ हुन्छ नि हामीलाई काम गर्नेछौँ र उहाँले पनि धेरै कुरा सिकाउनु हुनेछ हामीलाई। Thank you त्यसको लागि। हस्, thank you.
धेरै चाहिँ खुलाउनु मिल्दैन, जति मिल्थ्यो उहाँले अलरेडी भनिसक्नु भएको छ। र रह्यो अब हामी सबैजना काम गर्ने टोलीहरू चाहिँ मैले सबैजनासँग काम गर्ने मौका पाइसकेको छु। दया दाईसँग, पल शाहसँग, हाम्रो बुद्ध दाईसँग, इभन अब दिपेन्द्र दाईसँग पनि काम गर्ने मौका पाइसकेको छु। र I hope अब यो फिल्ममा चाहिँ अझ धेरै सिक्ने मौका पाउँछु होला मैले सबै कलाकारहरूबाट, डिरेक्टरबाट, इभन प्रड्युसर्सबाट पनि। र एकदमै एउटा हर्षित छु भनौँ न, एउटा राम्रो स्टोरीमा एउटा क्यारेक्टरमा फिट हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ मलाई चाहिँ। र जनै पूर्णिमाको दिन चाहिँ अब हामी सबैजना हलमा भेट हुनुपर्छ जस्तो लाग्छ है त। सी डिप क्वेसन हो यो खासमा चाहिँ। जेनरली अब खास यो क्वेसन चाहिँ हामीले प्रड्युसरलाई सोध्नुपर्ने क्वेसन हो होइन। जेनरली अब जुन फेमिनिजम टाइपको फिल्मसहरू हुन्छ उहाँ चाहिँ त्यस्तो फिल्महरूमा चाहिँ प्रड्युसर्सहरूले पैसा हाल्न अलिकति डराउनुहुन्छ, किनभने I think दर्शकहरूलाई नै त्यस्तो चिजहरू हेर्न मन लागिरहेको हुँदैन होला सायद, त्यही भएर त्यस्तो फिल्महरू प्रायः चलिरहेको हुँदैन होइन। र अब अभियसली प्रड्युसरले पैसा हालिसकेपछि त रिटर्न त आओस् भन्ने सबैको दिमागमा त हुन्छ। अब जुन फिल्म चल्दै चल्दैन त्यो फिल्मलाई प्रड्युसर्सहरूले पनि पैसा हाल्न खोज्नुहुन्न। र अनि रह्यो कुरा हामी फिमेल एक्टर्सहरूको कुरा चाहिँ, अब मानिलिउँ मलाई त्यस्तो खालको फिल्म गर्नु छ, मैले 2 वर्षसम्म पनि कुरेँ होइन, त्यस्तो फिल्महरू हतपत आउँदैन। र 2 वर्षसम्म कुर्दाखेरि पनि जर्नलिस्टहरूको क्वेसन के हुन्छ भने तपाईँलाई फिल्ममा नलिएको हो, तपाईँलाई आजकल मान्छेहरूले फिल्ममा लिँदैन हो, फिल्म कहिले आउँछ तपाईँको, यस्तो यस्तो क्वेसन्सहरूले अलिकति प्रेसर पर्छ कि लेडिज एक्टर्सहरूलाई स्पेसली होइन। अनि रह्यो यो फिल्ममा चाहिँ अब एकदमै फेमिनिजम खालको क्यारेक्टर त नहोला होइन, तर होपफुल्ली दर्शकहरूलाई चाहिँ चित्त बुझ्छ होला मेरो क्यारेक्टर यो फिल्ममा चाहिँ।
अब मैले भनेको जानिनँ हो सुशील, मैले भनेको जानिनँ कि सुशीलले चाहिँ सुनेन? ए
I think त्यो भाइब थाहा पाउनुको लागि जनै पूर्णिमा पर्खिनु होला, त्यो पछि आइपुग्नु भयो, फिल्म रिलिज भएको जनै पूर्णिमा you get to know about.
भाइब आउँदैन, भाइब आउँदैन, आउँदैन, आउँदैन।
मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित सञ्चारकर्मी साथीहरू सबैमा नमस्ते। मोटामोटी सिनेमाको कुरा त डाइरेक्टर साहबबाट अनि कलाकार साथीहरूबाट सुनिसक्नु भएको छ। मैले सिनेमाको विषयमा भनिरहनु पर्ने त्यस्तो केही छ जस्तो मलाई लाग्दैन। यति नै हो। तपाईँहरूको साथ हिजोको दिनमा पनि पाएको थिएँ। तपाईँहरूकै साथको कारणले गर्दा पैपरे काललाई पनि त्यो एउटा स्थान दिन सफल भइएको थियो। त्यसै गरी यो सिनेमालाई पनि तपाईँहरूको साथ आवश्यक छ, साथ दिनुहोला। सबैजनालाई धन्यवाद।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,